याकूब 5:17 के भन्दछ भने यहाँ लेखेको छ, एलिया पनि हामीहरू जस्तै स्वभावका मानिस थिए। Elia was a normal man. तपाईँ अनि हामी जस्तो एलिया थिए। करेक्ट? बाइबलले त्यही भन्छ नि, होइन? त्यही भएर मैले पहिलो पुरानो नयाँ करार निकालेको छु यहाँ कि एलियाले पनि हामीहरू जस्तै स्वभाव बोकेका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ, इङ्ग्लिसमा लेखेको छ प्रे अर्नेस्टली, भक्ति साथ प्रार्थना गर्दा 3 वर्ष पानी परेन, फेरि प्रार्थना गरे आकाशबाट पानी पर्यो। मैले बुझाउन खोजेको चाहिँ एलिया कुनै पनि चमत्कारी जादुई हिसाबले आएको मानिस होइन। एलिया कुनै पनि बडिमानको ताकतवर व्यक्ति होइन। तर बाइबलले भन्दछ Elia is just a human being. इङ्ग्लिसमा भनेको छ जस्ट अ ह्युमन बिङ। तपाईँ अनि हामी जस्तै स्वभाव भएको व्यक्ति नै एलिया हुनुहुन्छ, जसले भक्ति साथ प्रे अर्नेस्टली पानी नपरोस् भन्दा पानी परेको छैन, त्यसपछि पानी परोस् भन्दा पानी परेको छ। That's it, अरू केही पनि होइन। तर एलिया यस्तो एलिया हो जसको मृत्यु चाखेन नि, थाहा छ नि होइन? सिधै स्वर्गमा। हेर्नुहोस् त, साधारण मान्छे तपाईँ अनि हामी एलिया जस्तो पनि हुन सक्दो रहेछौँ भन्ने कुरा है। अघि भर्खर मैले देखाएको थिएँ विश्वास। यदि परमेश्वरमा विश्वास अनि उहाँसँग हामी हिँड्ने हो भने हामी पनि उहाँ जस्तै यी सबै कार्यहरू गर्न सक्दो रहेछौँ। आमेन। अब कुरो आउनुहोस्, एलिया कसरी अब पिक्चरमा आउँछ भन्ने कुरा म बताउँदैछु। पहिला मैले यहाँ देखाउन खोजेको चाहिँ के हो त भन्दाखेरि, इजरायलमा राजा सोलोमन आइसकेपछि, उसको राज्यकाल सिद्धिसकेपछि यति भ्रष्ट राजाहरू आए, यति भ्रष्ट आए, त्यो इजरायललाई तहस नहस गरे। हेर्नुहोस् त, इजरायललाई पुरै तहस नहस गरेका हामी पाउँछौँ। यति बेला एलियाको विषयमा पढ्दै गर्दा यति बेला राजा चाहिँ को थिए भन्दाखेरि आहाब। को राजा थिए? आहाब राजा। आहाब राजाको श्रीमतीको नाम चाहिँ के हो? इजबेल। इजबेल। राजाले ठुलो गल्ती, हुन त यो राजा पनि बेकमाई थियो, राम्रो पनि थिएन, भ्रष्टै थियो। हुन त सोलोमन राजासम्म ठिक थिए, त्यसपछि आएका राजाहरू भ्रष्ट राजा थिए। हुनु चाहिँ उनले कन्सा राम्रो थियो र, तर फेरि अर्को गल्ती चाहिँ के गर्छ भन्दाखेरि राजा आहाबले एतबालकी छोरी इजबेलसँग विवाह गर्छन्, जो आफ्नो कुलको होइन। फेरि आफ्नो कुलको नभएर बाल देवता, यो बाल देवता मान्ने यो केटीसँग विवाह गरेपछि उसले रानी बनाउँछ। भन्नुभयो त विवाह गरेपछि राजाको श्रीमती अवश्य रानी नै हुने भयो। अनि यो बाल देवता, अब यो चाहिँ के हो त? असेर देवता है। त्यहाँ दुईटा देवता छ, एउटा बाल देवता, एउटा असेर देवता। बाल देवताका प्रफेट अगमवक्ता, हेर्नुहोस् है, बाल देवताको पनि अगमवक्ता कतिवटा रहेछ त भन्दा 450 जना, 450। असेरको देवता 400 जना सँगै रानी यसरी बसेर खानपिन गर्थ्यो। तर ती अगमवक्ताहरू झुटा थिए। बालको मतलब हो the god of rain, god of rain. म जोड्न चाहेँ, अघि के लेखेको थियो याकूबमा, याकूबको पत्रमा, एलिया हामी जस्तै स्वभावका मानिस थिए, उनले भक्तिसाथ प्रार्थना गर्दा पानी नपर भन्दा परेन, पर भन्दा परेको छ। पानीको विषयमा याद गर्छ, वर्षाको विषयमा। अब आएको छ यहाँ यी येजेबेल राजा आहाबले जब यी बाल देवता माने, बाल देवता, यी बाल देवता चाहिँ अ गड अफ रेन, यानि कि पानीको के हो, देवता थिए, वर्षाको देवता थिए, the God of fertility, उब्जनीको देवता थिए, the God of storm, हावा हुन्डरी अनि बर्सात ल्याउने देवता थिए। अब आउँछ असेर। असेर भनेको the queen of heaven, wooden pole, यो स्तम्भ, यो यसरी पुज्दै थिए। यसको मतलब चाहिँ the goddess of fertility, सन्तान दिने देवता, The goddess of sexuality, तपाईँलाई सेक्स बढाउने, उन्मुक्त बनाउने, व्यभिचारी गराउने देवता, it's a false worship ले इजरायललाई पुरै खाएको थियो। जुन दिन यो रानी बिहे गरेर आए, आइसकेपछि त तहस नहस भयो। एक त बाल देवता मान्ने, अब त असेर देवता मान्ने। बाल देवताको पनि 450 जना अगमवक्ता राखेका, असेरको पनि 400 वटा अगमवक्ता राखेर सधैँ खानपिन गर्थे यो रानीले, यो राजाले। देशमा तपाईँले पुरै तहस नहस बनाएको थिए। अर्को भन्नुहुन्छ भने उसले त परमेश्वरको अगमवक्ता, मैले बालको कुरा गरेको छैन, परमेश्वरको अगमवक्तालाई इग्नोर गरेको छ। म रेफरेन्स मात्रै दिन्छु, पहिलो राजा 2:22-8 मा मकिया अगमवक्तालाई पनि घृणा गर्थे। त परमेश्वरको अगमवक्ता होस्, म तँलाई घृणा गर्छु, यस्ता थिए। डेन्जरस। तपाईँ हेरेर नपरोस्, मलाई हेर्नुहोस्, तपाईँ लेख्नु पर्छ। यदि कापी लिएर आउनु होला, जहिले पनि तपाईँले आउँदाखेरि तपाईँले कापी लिएर आउनुभयो भने चाहिँ लेख्नु सजिलो हुन्छ। त्यसलाई भोलि पछि गएर त्यहाँ रिपिट गर्नुभयो भने अझै राम्रो हुन्छ। 22:8 ले भने जस्तै मकिया अगमवक्तालाई पनि घृणा। यहाँबाट थाहा हुन्छ कि परमेश्वरको अगमवक्तालाई पनि घृणा गर्दो रहेछ यो बाल देवताका यी राजा आहाब अनि रानी इजबेलले पुरै तहस बनाएको थिए। आहाब राजाले पुरै इजरायललाई पापमा डुबाएको थियो। पहिलो राजा 21 अध्यायलाई पुरै पढ्नुहोस्, पापै पापमा डुबाएको थियो। त्यति मात्र होइन, बाल बालिकालाई बलि दिने यर्मिया 19:5 लेखिएको छ। यदि रेफरेन्स चाहियो भने बाल बालिकाको बलि चढाउने, सेक्सुअल इमोरालिटी, यौन अनैतिकलाई प्रोत्साहन दिने यही रानी थियो, यही राजा थियो। राजाको फोटो एकछिन देखाउँला। यी सबै झुटा बाल देवता मान्नेहरूका यी रानी थिए, यी राजा थिए। अनि त्यसपछि 100 of God's prophet were killed. परमेश्वरको साँचो अगमवक्तालाई तहस नहस बनाएको थियो पहिलो राजा 18:4 मा। पहिलो राजा 22:6 देखि 28 मा कि उनीहरूले पहिला त 18:4 मा हामी पाउँछौँ परमेश्वरको साँचो अगमवक्तालाई पुरै मारेको थियो। त्यति बेला एउटा राम्रो मान्छे चाहिँ त्यो महलमा ओबदिया भन्ने थियो। बिचाराले अब मार्नु थाल्यो मेरो राजाले भनेर परमेश्वरको जनलाई लुकाएर गुफातिर पनि बचाएको छ। त्यही महलमा, यसकै महलमा एउटा ओबेदिया भन्ने व्यक्ति थियो। त्यो व्यक्तिले चाहिँ अब परमेश्वरको प्रोफेटहरूलाई मार्न थाल्यो, परमेश्वरको अगमवक्तालाई मार्यो भनेर त्यो सहन नसकेर, he was very godly man, ओबेदियाले लुकाएर कि कतिवटा 50-50 100 जना कति बचाउँछ बिचराले। त्यसपछि हामी पाउँछौँ कि फल्स प्रोफेट बालहरूलाई चाहिँ प्रमोट गरिएको थियो। परमेश्वरको अगमवक्ता अब अगमवक्ता होइन, बाल देवताको अगमवक्ता चाहिँ प्राथमिकता हुनुपर्छ भनेर त्यो राजा र रानीले घोषणा गरिसकेपछि त्यसपछि इजरायलमा पुरै पापै पापले भरिएर तहस नहस भएको अवस्था। There was a mocking the God's warning. परमेश्वरले दिनुभएको ललकार, परमेश्वरले दिनुभएको आगालाई हाँसेर, खितिति हाँसेर उडाउँथे। हाम्रो बाल देवता छ, हाम्रो आशेर देवता छ, तिमीहरूको के इजरायलको परमेश्वर हो भनेर खुब हाँस्थे, मोकिङ गर्थे, जिस्काउँथे। आइडोल्ट्री, त्यो बेलाको राज्यमा आइडोल्ट्री, मूर्ति पूजा गर्नु प्रशस्त थिए। तपाईँले मूर्ति पूजा देख्न सक्नुहुन्छ, यो छेउछेउमा के हो? बाल देवता, यो भनेको आशेर देवता, मूर्ति पूजा हो यो। यी मूर्ति पूजा थिए, अनहोली, अपवित्र थिए, पुरै पापले भरिएपछि अपवित्र। मर्डर, हत्यारा, रिजेक्सन अफ गड्स वर्ड्स, परमेश्वरको वचनलाई रिजेक्ट, पुरै खारेज, पुरै नमान्ने यी राजा आहाब अनि इजबेल रानीले। अत्याचार, विकेडनेस, करप्सन, भ्रष्टाचार बढेको बढै गरेकोले गर्दाखेरि अब आउँछ हिरो। को हिरो आउँछ? एलिया। फिल्ममा आउँछ ढ्यान एलिया आउँछ। पापले अत्याचार भएको डुबेको इजरायल, भ्रष्टाचार भएका, हत्या भएका, मूर्ति पूजा मान्ने त्यो देशलाई अत्याचार नसहन नसकेर परमेश्वरले एलिया यस्तो एलियालाई पठाउँछ, पुरै तागत भरेर पठाएको होइन, पुरै त गइस् भने एक हानेपछि सबै ढल्छ भने पठाएको होइन। बाइबलले भन्छ Elijah was a normal man. He prayed earnestly. उनले भक्ति साथ प्रार्थना गरे, पानी नपर भन्दाखेरि परेको थिएन। यो कुरा दिमागमा राखौँ। He is only a ordinary man. साधारण मानिस। अब आहाबले एलियालाई, एलिया सिधै जान्छ च्यालेन्ज दिएर। अब यसलाई धेरै म त गर्न चाहदिनँ। तपाईँले एलिया देख्नुभयो, ड्रान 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 आयो है। म तपाईँलाई त्यसको बारे पनि पहिलो राजा 18लाई खोलौँ, त्यसै बढी उता लाँदैन। पहिलो राजा 18लाई खोलेर सरसरी पढ्नेछु। त्यो बिचको कुरा मैले केही कुरा भनेन, त्यो एकचोटि आएर चाहिँ के भनेको कुरा मात्रै भन्दैछु, किनभने एलिया सिधै जान्छ राजाकोमा, यो भ्रष्ट भइराखेको छ, तैँले गरेको कुरा चाहिँ गलत हो, मूर्ति पूजा होइन, साँचो परमेश्वरको आराधना गर्नुपर्छ भनेर उसले त्यति ललकारेर हिँड्छ। त्यो राजा आहाबले केही पनि गर्नु सक्दैन। पक्रेर थुनामा हाल्नु पनि सक्थ्यो, पक्रेर झ्यालखानामा हाल्नु सक्थ्यो, पक्रेर सिंह खोरमा हाल्नु सक्थ्यो, पक्रेर त्यसलाई काट्नु पनि सक्थ्यो। त्यति ललकारिसकेपछि अबको वर्षमा कुनै पनि पानी पर्ने छैन, पुरै सुक्खा हुनेछ जमिन, किनभने तैँले यस भूमिलाई पापले पुरै रङ्ग्याएको छस् भनेर सिधै आउँछ नि हिरो यहाँ यो राजाकोमा। अनि भनेर सुई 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 हिँड्छ, कसैले रोक्दैन। त्यसपछि परमेश्वर भन्छ ल निस्किहाल अब यहाँबाट, भागिहाल, किन अब खडेरी आउँदैछ। अनि त्यो खडेरीमा कागले पनि खुवाएको छ खाना। काग के हो? पुरानो करार अनुसार काग भनेको अशुद्ध हो, कागलाई चाहिँ अशुद्ध मानिन्छ। त्यो अशुद्ध चरालाई पनि परमेश्वरले चलाउनुहुन्छ, आफ्नो दासलाई खडेरीमा पनि खुवाउनुहुन्छ। म त्यसमा हालेलुया, म त्यसमा जान चाहिनँ किन समय त मेरो समय त बर्बाद हुन्छ। त्यो कागहरू पनि गएर चाहिँ अनि त्यसपछि आएर खुवाएको हामी पाउँछौँ। खडेरीमा हिँड्दै यी कागले खुवाएको हामी पाउँदछौँ। त्यस नदीको पानी पिउन सक्छस्, मैले कागहरूलाई त्यस ठाउँमा तिमीलाई खाद्य ल्याउन आदेश दिएको छु। अनि खान्छ। त्यसपछि आएर, किनभने त्यति ललकारिसकेपछि जान्छ, गइसकेपछि त अनि खडेरी आउँछ। उसले खडेरी भन्ने घोषणा गरेको थियो। खडेरी आइसकेपछि त्यसपछि एलियाले त्यहाँको विधवा सारपात, यहाँ तपाईँले अध्याय हेर्नुहुन्छ भने 17को पहिलो राजा 17को एलियाले कागले एलियालाई कागले खुवाएको अनि सारापतको विधवाको बारेमा म अलिक वर्णन गर्दिनँ, तपाईँले आफै हेर्नुहोला। अनि विधवाकोमा पुग्छ, विधवाको मलाई खाना देऊ भन्छ, मसँग छैन भन्छ, कसरी छैन, गएर बनाऊ। बनाउन थालिसकेपछि अनि त्यहाँ चमत्कार हुन थाल्छ, मसँग तेल छैन भनेर चमत्कार हुन थालिहाल्छ। यहाँ हामी यहाँ पाउँछौँ, यहाँले स्क्रिनलाई साथ दिएको छैन। ती चमत्कारको चमत्कार, जबसम्म यहाँ खडेरी हुन्छ तिम्रो घरमा तेल खानेकुरा सबै हुन्छ भनेको छ। त्यहाँ पनि चमत्कार गरेको छ, किन खडेरीको बेला हो नि त, गएको लुक्न गएको, अनि काग आएर खाना दिन्छ, त्यहाँको पानी पिउनु पनि भन्छ, पिउनु सक्छ भन्छ, मर्दैन, पानी पिउँछ। अनि यति विधुवालाई भेट्छ, अनि विधुवालाई पनि भन्छ त्यो कुरा लिएर आऊ, चामल लिएर आऊ, भोक लाग्यो मलाई भनेर, अनि पकाएर पनि दियो भन्दा मसँग केही छैन, गएर त पकाउ त सही। अनि पकाउँदाखेरि पुरै चामल खाने कुरा सबै पाइसकेपछि अब तिम्रो घरमा यसो खडेरी हुने छैन, यो खडेरीभरि तिमीले खाना पाउँछौ भनेर गर्छ। यो एउटा चमत्कार गरिसकेपछि फेरि त्यसपछि सरसरी गयो। अब एउटा बच्चा बिरामी हुन्छ, फेरि बच्चा बिरामी भइसकेपछि अब तपाईँले निको पारिदिनु भयो भनेर एलियाले भन्छ। अनि एलियाले उठाएर परमप्रभु परमेश्वरसँग बिन्ती गरिसकेपछि प्रार्थना गर्छ। प्रार्थना कसरी? बाइबलले भन्छ he pray earnestly, भक्ति साथ प्रार्थना गरेको हामी पाउँछौँ अनि उसले निको पार्छ। That's it. अब अगाडि बढ्नेछौँ। अनि पुरा खडेरी भइसकेपछि अब यो चाहिँ ओबेदिया हो, राजाको महलमा जाँदाखेरि डराउँछ, गएर राजालाई भन्दै च्यालेन्ज गर्नु छ भने आइज, तेरो बाल देउता ठिक सत्य हो कि मेरो देउता सत्य हो, ए मेरो परमेश्वर सत्य हो भन्दाखेरि पक्का हो त भनेको छ। किनभने राजाले धुइँ धुइँ खोजेको हुन्छ क्या त्यसलाई मार्न, धुइँ धुइँ त्यसलाई पक्रेर मारुला भनेर खोजेको हुन्छ, परमेश्वरले त छिटो पठाइहालेको हुन्छ। त्यो खडेरीमा यहाँ हेर्नु न, लुक्न पठाएको हुन्छ। ए खडेर यहाँ लुक्न पठाएको छ, ऊ लुकिरहन्छ। राजाले धुई धुई मार्न पठाएको हुन्छ। अनि एकचोटि फेरि प्रभुले भन्छ जा अब यसलाई च्यालेन्ज भन्दाखेरि अब च्यालेन्ज गर्न आउँछ। सबै सकिसकेपछि अब च्यालेन्ज गर्नु जान्छ। अनि गएर राजालाई भन्, तेरो बाल देवता सत्य हो या मेरो परमेश्वर सत्य हो? अब जाउँ त जाउँ न सरकार, मेरो टाउको काट्ला फेरि, तपाईँ आउनुभएको छ थाहा पाएपछि भरे तपाईँ नआउला, डरले तपाईँ भाग्नु होला, मेरो टाउको काटिन्छ भन्दा होइन होइन केही नभए म छु। त्यसपछि च्यालेन्ज सुरु हुन्छ। अब च्यालेन्ज यहाँ सुरु भइसकेपछि अब आयो कुरो, हामी अब आउनेछौँ। Let's challenge who is the real God. बाल देवता हो या त के हो त जेहोवा। अब 18 को हामी पढ्नेछौँ। 18 मा हामी पढ्दै जाँदाखेरि 21 मा, 18 को 21 मा लेख्छ, एलियाले मानिसहरूको अगाडि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उसलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। चुज वान, आइदर बाल देवता या त मेरो परमेश्वर। 21 पदमा भनेको छ, कहिलेसम्म तिमीहरू पछ्याउँछौ, बसिरहन्छौ? चुज गर, तिमीहरू भन, तिमी सत्य परमेश्वरलाई विश्वास गर्छौ कि बाल देवतालाई? त्यसपछि अनि एलियाले भन्छ 22 पदमा, परमप्रभुको अगमवक्ता त केवल म मात्र बाँकी रहेछु, तर बालका 450 अगमवक्ताहरू छन्। अब हाम्रो निम्ति दुईवटा साँडे ल्याऊ, दुईवटा साँडे ल्याऊ। साँडे ल्याइरहेको छ यहाँ 23 मा। तिनीहरूले आफ्नो एउटा छानेर टुक्रा टुक्रा गरेर काटेर आगो नलगाइकन दाउरामाथि राखुन्, अनि म चाहिँ त्यो अर्कोलाई तयार पारेर आगो नलगाइकन दाउरामाथि राख्नेछु, तब तिमीले आफ्नो देवतालाई पुकार। दुईटा साँडे ल्याऊ, साँडे काट, दाउरामाथि राख, अनि बाललाई पुकार, बाल देवता आएर आगो लगाइदिनुहोस् यसलाई भनेर पुकार भनेर चाहिँ भन्छ। च्यालेन्ज गर्छ। थुप्रै मान्छेहरू आएको छ हेर्न, पुरै आएको छ। यता बाल देवताको अगमवक्ता छुट्टै, असेराको छुट्टै, यतापट्टि एलिया एक्लै खडा हुन्छ। म परमप्रभु परमेश्वर जेहोवापट्टि, तिमीहरू बालका देवता, अब सुरु गर भनेर चाहिँ सुरु गर्छ। अब 26 मा हेर्नुहोस् त, ओहो हो हो, आफूले आफूलाई दिएको उनले साँडे लिएर आए, बालको नाउँ दिएर उनले बिहानदेखि बेलुकासम्म हे बाल, हे बाल, बाल देवता जवाब दिनुहोस्, बाल देवता भन्न सुरु गरे 26 पदमा। तर केही प्रत्युत्तर आएन। अनि आफूले बनाएको वेदी वरिपरि खुब उफ्रिँदै नाचे, बाल देवता आउनु पर्यो, यसरी नाचे, आउनु पर्यो, आउनु पर्यो, आगो लगाइदिनु पर्यो, यो एलियालाई झुटा साबित गर्नु पर्यो। अनि एलियाले के मजाक गर्छ हेर्नु है, कस्तो मिठो मजाक गर्छ। यत्तेरिका मध्यदिन एलियाले भन्छ, है तेरिका जोरसँग कराउन हौ, हालेलुया, जोरसँग कराउन हौ। निश्चय पनि त्यो देवता हो, सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला, यात्रामा गएर होला, सुतिरहेको होला, उठाउ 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 भनेर दिइहाल्छ एलियाले, हो डाइलग। हालेलुया, हालेलुया, प्रभुलाई धन्यवाद। तेरि तिमीहरू त कराइराखेको छौ, एकदम कराइराखेको छौ, बाल देवता आऊ, बाल देवता आऊ, यो साँडेमाथि आगो लगाऊ, आगो बसाऊ। एलियाले यसो सुतिरहेको होला, उठाऊ। हाम्रो गाउँतिर सब्जीवाला पनि यसो छम्केर उठाउँछ। सब्जी अलिक ओइलाइसकेपछि के गर्छ? पानी हाल्छ। किन पानी हालेको? उठाउन लागि, ताजा बनाउनु होइन, उठाउन निद्रा ओइरहेको छ। त्यस्तै उठाउन लागेको होला, कहीँ मार्केट गएको होला, उठाऊ भनेर यसरी बाल देवतालाई भनिसकेपछि अब त्यहाँबाट भएन, मजाक दियो। अब उसले डायलग दियो हाम्रो एलियाले। अब एलियाले कसरी सुरु गर्यो 31 पददेखि। अब एलियाको पालो बालको सक्यो, नाच्दा पनि भएन, रमाउँदा पनि भएन, कराउँदा पनि भएन, जे गर्दा पनि भएन, सक्यो। अब एलियाको पालो आयो 31 पदमा। के भन्छ भने एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जसमा परमप्रभुले यसो भन्ने वचन थियो, तेरो नाउँ इजरायल हुनेछ। त्यो ढुङ्गा लिएर तिनी परमप्रभुको नाममा एउटा वेदी बनाए। पोइन्ट टु बी नोटेड, 12वटा कुलको ढुङ्गा भत्किसकेको त्यो ढुङ्गालाई फेरि जोडेर वेदी बनाए। नोट गर्नु होला, It's a very very important. मण्डलीमा यो हुन आवश्यक छ। भत्किएको त्यो वेदीलाई तपाईँले रिस्टोर गर्नुहुन्न, त्यो वेदीलाई राख्नु सक्नु भएन भने त्यो आगो कहिले पनि आउँदैन। यदि मण्डलीमा रिभाइभल चाहनुहुन्छ नि, त्यो भत्किएको कुरालाई तपाईँले जोडेर सही ठाउँमा राख्नुपर्छ। यहाँ के गरे? पहिला एलियाले भने ल्याऊ 12वटा, एलियाले 31 पदमा 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति परमप्रभुले भन्नुभएको। हेर्नु त, ढुङ्गा 12वटा ढुङ्गालाई कलेक्सन गरेर ल्याएर जोड्छ। अनि 32मा त्यो ढुङ्गाहरू लिएर परमप्रभुको नाममा वेदी बनाए। त्यो वेदी वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाल्टा खने, त्यो दाउरा जला लिए र साँडेलाई टुक्रा टुक्रा पारेर दाउरामाथि राखे। अनि तिनीलाई 4 गाग्री पानी भरेर त्यो बलि दाउरामाथि खनायो। अनि त्यसले भन्यो फेरि त्यसै गर, अनि त्यसलाई फेरि त्यसै गरे। यहाँ त्यो साँडेलाई मारेको मासु मात्रै नराख, सक्छौ भने तिमीले साँच्चै प्रुभ गर्न चाहन्छौ भने त्यो मासुमाथि पानी हाल, त्यति मात्रै होइन वरिपरि पनि पानी हाल। पानीमाथि छिटो आगो लाग्दैन। तिमीलाई लाग्छ कि मेरो परमेश्वर ठट्टा गर्ने परमेश्वर हो भन्ने लाग्छ भने पानी हाल। त्यहाँ पानी हाल्यो भने त आगो लाग्दैन हतपत। आगो त्यो पानी हाल अनि वरिपरि पनि पानी हाल भनेर उहाँले सुरु गरे, वेदी बनाएर सुरु गरिसकेपछि अनि 40तिर हामी जाउँ, धेरै उता नगरौँ, 30देखि। तब परमप्रभुको आगो बर्स्यो। हालेलुया, परमप्रभुको आगो बर्स्यो। अब हेर्नुहोस्, आगोले बलिदान दाउराहरू माटो भस्म पार्यो अनि खाल्टोको पानी पनि सुकाइदियो। हालेलुया। यति मात्रै होइन, आगो मात्रै बालेन, आगो मात्रै बलेन, साँडेहरू मात्रै जलेन, तर छेउमा भएको पानी जति पनि हालेको थियो त्यो पनि पुरै सुकाइदियो। हालेलुया। त्यसपछि 39मा जब सबै मानिसले देखे तिनीहरू भुइँमा घोप्टो परेर कराए, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनेर घोप्टिन थाले। अनि त्यसपछि एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्तालाई पक्र, एउटा पनि उम्कन नपाओस्। तिनीहरूले उहाँलाई पक्रे। एलियाले तिनीहरूलाई ती कोसिन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। मारिसकेपछि तपाईँ पढ्दै जानुहोस्, त्यहाँ वर्षा पनि भएको छ। वर्षाको देवता को? बाल, the God of Varsha, the god of rain. बाल हो कि होइन? खोइ त आगो पनि ल्याउन सकेन, वर्षा पनि ल्याउन सकेन। तर एलियाको एउटा साधारण प्रार्थनाले के गर्यो त? त्यो वर्षा पनि ल्याए, आगो पनि त्यहाँ बालेको हामी भेट्छौँ। तपाईँले त्यो आगो बालिसकेपछि अरू पढ्दै जानुहोस्, बाल देवताहरू सबैलाई अगमवक्तालाई नष्ट पार्दै त्यसपछि पानी परेको हुन्छ। अब सिक्नुपर्ने कुरा, अब लेसन नम्बर 1 सिक्नुपर्ने कुरा के छ भन्दाखेरि God's fire fall on prepared altar. जहिले पनि परमेश्वरले आगो तयार पार्नुहुन्छ, तयार पारेको वेदीमा। हाम्रो जीवनमा वेदी छ कि छैन त्यो कुरा याद गर्नुहोस्। हामी जस्ट मण्डली मात्रै आउँछौँ कि साँच्चै नै एउटा सो कल्ड क्रिस्चियन हुन मात्रै आउँछौँ कि या त हाम्रो जीवनमा वेदी खडा गरेको छ कि छैन, त्यो कुराहरू हामीले जान्नुपर्छ। The God's fire fall on the prepared altar. तपाईँको अल्टर वेदी छ भने मात्रै परमेश्वरको उपस्थिति हुन्छ, नत्र भने हुँदैन। कसले के गर्यो एलियाले? ल्याऊ याकुबको पाला कति ढुङ्गाहरू 12वटा उसले प्रिपेयर गर्यो अल्टर, जहाँ परमेश्वरको आगो झर्यो। तपाईँले हाम्रो जीवनमा पनि त्यो वेदी खडा हुनुपर्छ। That means the God's reveal his presence. त्यो वेदी तपाईँले जब खडा गर्नुहुन्छ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। आज मण्डलीमा आज दुई वा दुई भन्दा बढी मेरो नाउँमा भेला हुन्छ भने म त्यहाँ उपस्थित हुन्छु भन्नुभएको छ। यानि कि तपाईँले हामीले वेदी हामीले खडा गर्न सक्यौँ भने उहाँको प्रेजेन्स अनि उहाँको पावर चाहिँ आइसकेपछि हाम्रो हार्ट पनि एलाइन हुन्छ। एउटा कुरा, वेदी यहाँ छ, तपाईँको जीवनमा वेदी छ, तर तपाईँको हृदय अनि परमेश्वरको उपस्थिति एलाइन हुनु पर्यो। अनि मात्रै रिभाइभल आउँछ, अनि मात्रै आशिष आउँछ, नत्र भने हुँदैन। परमेश्वरको उपस्थिति यहाँ छ एकोर्डिङ टु वचन मत्ती 18:20 हो, 18:20 हुन्छ। दुई वा दुई भन्दा बढी मेरो नाउँमा उपस्थित हुन्छ भने म यहाँ छु, हैन, तिमी I am in the midst भनेको छ।
उहाँको उपस्थिति छ, तर हाम्रो हार्ट चाहिँ कहाँ छ? मानामा छ कि मुक्ति रिभाइभलमा छ कि? त्यो हेर्नु पर्यो नि त हामीले। हाम्रो मुक्ति रिभाइभलमा छ भने त्यहाँ मानामाको कुनै डान्समा छ भने त भएन नि त। हाम्रो एलाइन भनेको चाहिँ कस्तो हुनुपर्छ? God's presence and our heart. अनि त्यो वेदी चाहिँ पक्का वेदी हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति भएपछि अनि त्यसपछि काम हुन्छ। अर्को कुरा चाहिँ the altar must be ready before the fire comes. त्यो आगो देख्नु छ, आगोहरू आउनु देख्न चाहनुहुन्छ जीवनमा भने the altar should be ready हुनु पर्यो। तपाईँको वेदी चाहिँ रेडी हुनु पर्यो। त्यो कुरा चाहिँ आज एलियाको जीवनबाट हामीले सिकेको छौँ। त्यसै कारण जस्ट प्रिपरेसन, जब प्रिपेयर गर्छौँ वेदी, त्यहाँ फायर हुन्छ, अनि जब फायर आइसकेपछि चर्चमा रिभाइभल हुन्छ। आमेन। चर्चमा रिभाइभल हुन्छ। हाम्रो वेदी नै तयार छैन भने कसरी रिभाइभल भनेर जस्तै अघि जस्तै बाल देउता आउन, बाल देउता डान्स पनि गरिरहेको छ, ल आऊ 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 भनेर कहाँ हुन्छ त? छेउमा बस्ने मान्छेले एलियाले जस्तो सिधै भनिदिइहाल्छ नि, अलि छम्काउ छम्काउ तिम्रो देउतालाई भने जस्तो हुन्छ, हो कि न? त्यसैले प्रिपरेसन, हाम्रो हार्टहरू प्रिपरेसन हुनु पर्यो, वेदीलाई खडा गर्नु पर्यो। त्यहाँ फायर आइसकेपछि बल्ल अनि त्यहाँ रिभाइभल हुन्छ। सेकेन्डमा छ true power is not a noise but in obedience. कतिपय जनहरू हुन त अब हामी त्यसलाई कुनै पनि न्याय गर्न सक्दैनौँ, कराएर चिच्याएर पनि कति गरिरहेको हुन्छ, त्यो आफ्नो हो शैली। तर एलियाको जीवनबाट पाएको कुरा के छ भने true power is not in the noise but in obedience. एलियाले के गर्यो? डान्स गर्यो, करायो, हे यहोवा भनेर करायो। Just a prayer with an obedience. Yakub 5:17, he was an ordinary man, भक्ति साथ प्रार्थना गरे भनेको छ। कराए, चिच्याए, लम्पसार परे, लडी बढी गरे भनेको छैन। जस्ट एन ओबिडियन्समा उसले प्रार्थना गरे, हे परमप्रभु परमेश्वर मेरो पिता भनेर चाहिँ सुरु गरेछ। यिनीहरूको अगाडि तपाईँ सत्य हो भने प्रमाणित गर्नुहोस्। जुन कुरा मैले आहाब राजालाई च्यालेन्ज दिएको थिएँ, तपाईँ सत्य हुनुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ। योभन्दा पनि सारफातको विधवालाई पनि, विधवाको घरमा पनि चमत्कार गर्नुभएको छ, अनि त्यहाँ रहेको नानीलाई पनि निको पार्नु भएको छ, अनि मलाई पनि बचाउनु भएको छ, कागबाट मलाई खुवाउनु भएको छ। तपाईँ सत्य हुनुहुन्छ मलाई थाहा छ भन्ने कुरा चाहिँ उसले नोइज गरेन। It's just an obedience. The Elijah didn't perform for the crowd. The Elijah did not perform for the crowd. He obeyed just word of God. एलियाले भिडको लागि प्रदर्शन गर्नका लागि हालेलुया हालेलुया यस्तो उस्तो कहिले गरेन। He just perform गरेन। He just obeyed the word of God. परमेश्वरको वचनलाई पालन गरे with an obedience. त्यो चमत्कार भएको छ। आजको संसारमा the world may celebrate noise. आजको संसारको मानिसले कोलाहल मचाउँछ, यस्तो उस्तो भनेर कोलाहल मचाउँछ। तर हेभन, स्वर्गमा एउटै मात्रै अनर हुन्छ, त्यो हो सरेन्डर। आमेन। तपाईँको समर्पित जीवन त्यो चाहिँ ग्रहण योग्य हुन्छ स्वर्गमा। स्वर्गमा हुने पिताले, स्वर्गमा हुने परमेश्वरले तपाईँको निम्ति आगो बसाउनुहुन्छ। आमेन। त्यसै कारण the world may celebrate noise, हल्ला कोहलाल यस्तो उस्तो भन्ला, त्यो कोहलालमा नजानुस्। तर स्वर्गले के चाहन्छ? आत्मसमर्पण, समर्पणता with obedience. That's it. त्यसै कारण real revival doesn't come from the commotion, it come from the consecration. वास्तविक पुनर्जागरण हल्लाबाट आउँदैन, त्यो पवित्रीकरणबाट आउँछ। आमेन। तेस्रो, God answer when the heart return to him. योभन्दा अगाडिको मैले अलिक भन्न चाहेँ। त्यहाँ अघि डिफरेन्स हेर्नुभयो, सबैले जम्मा गरेर एलियाले तिमीलाई भन बाल चाहिन्छ कि साँचो परमेश्वर भनेर उसले भनिदिँदैन। त्यहाँ हामी देख्छौँ डिफरेन्स। एउटा समूहले चाहिँ देखिन चाहे 450वटा बाल देउता, 400वटा आश्रय देउता देखिन चाहे। ओहो हो, हेर्दा त पुरै लटरम्म, पुरै धेरै मान्छे, 850 जना बाल देउता। The difference यही हो, एउटा ग्रुपले चाहिँ पुरा देखिन चाहे, एलियाले चाहिँ के गर्न चाहे? He wanted God to be revealed. Elia चाहन्थे कि परमेश्वर प्रकट होस्। आमेन।
आहाब राजा त्यो रानीले के गरे कि हेर एलिया कति 400 र 400 850 जना अगमवक्ता छ मसँग, कमान भन्ने चाहिँ बाल देवता गुटुङ टुङ 450, कमान आशेर देवता 400 वटा 850 जना छ। एलियाले भने मलाई यो चाहिँदैन, मलाई देखावटी चाहिँदैन, मलाई देखिन चाहिँदैन। I just want my God to be revealed. एलिया चाहन्थे कि परमेश्वर प्रकट होस्, यही मात्रै चाहेको। आमेन। त्यसै कारण आराधना गर्दा देखाउने हिसाबले होइन, आराधना गर्दाखेरि देखिने हिसाबले होइन, तर परमेश्वरको प्रकट हुने हिसाबले प्रार्थना गर्नुहोस्। कसरी? एलियाले जस्तै he prayed earnestly, भक्तिका साथ प्रार्थना। That's it. तपाईँले बाइबल खोल्नु भएको छ, याकूब 5:17। He prayed भक्तिका साथ, अर्नेस्टली। तेस्रोमा आएको छ God answer when heart return to him. परमेश्वरले जब हृदय उहाँतिर फर्कन्छन् परमेश्वरले जवाब दिनुहुन्छ। प्रार्थना गरेको छ, गरेको छ, गरेको छ, परमेश्वरले प्रार्थना सुन्नुहुन्न, परमेश्वरले जवाब दिनुहुन्न। किन? मेरो हृदय एकातिर छ, प्रार्थना एकातिर छ। मेरो हृदय एकातिर छ, प्रार्थना उतातिर छ। जब हृदयहरू उहाँतिर फर्कन्छन् तब मात्र परमेश्वरले के गर्नुहुन्छ? जवाब दिनुहुन्छ। When Israel heart was given to idol, जब इजरायलीले पुरै बाल देवताहरू पुज्दै थिए नि, त्यति बेला परमेश्वरको वेदी टुक्रिएको थियो। याद छ यो फोटो देखाएको? टुक्रिएको थियो यता उता। त्यसै कारण एलियाले के गरे? एउटा वेदी 12 कुलका 12 ढुङ्गा, एक मिलाए दुई। किनभने त्यो इजरायलमा तहस नहस भइसकेको थियो। केले गर्दाखेरि? मूर्ति पूजाले गर्दाखेरि, पापले गर्दाखेरि, आइडोल्टरीले गर्दाखेरि, फोर्निकेसन्सले गर्दाखेरि। अनि ती सबैलाई सबै भत्किएकोले when Elijah built the altar, it symbolizes the restoration of the heart. Amen. It symbolizes restoration of the heart. जब एलियाले बटुल्दै थिए, परमेश्वरले हामीलाई त्यो हृदय, भाँचिएको हृदयलाई, टुक्रिएको हृदयलाई रेस्टोर गर्नुहुँदै थियो, पुनर्स्थापन गर्नुहुँदै थियो। तपाईँले हाम्रो जीवनमा पनि यदि तपाईँको मन भाँचिएको छ, तपाईँको हृदय दुखेको छ, दुखित हुनुहुन्छ भने रेस्टोर परमेश्वरबाट नै हुन्छ। त्यो तपाईँलाई पुनरुत्थान अनि तपाईँलाई रेस्टोर गर्ने, पुनर्जीवित गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। अनि त्यो कारणले गर्दाखेरि तपाईँको हृदय जहिले पनि के गर्नुपर्छ? उहाँमा फर्काउनु पर्दछ। जब तपाईँ परमेश्वरमा हृदय फर्काउनुहुन्छ नि, पृथ्वी र स्वर्ग कति टाढो होला? यसो गर्ने भने कति होला अनुमान? धेरै होला। स्वर्ग भने धेरै टाढो हो र पृथ्वी हामी बस्ने धेरै टाढो। तर जब तपाईँले मन फर्काउनुहुन्छ नि, when the heart returns परमेश्वरसँग, यति मात्रै हुन्छ। पृथ्वी र स्वर्गको डिस्टेन्स यति मात्रै हुन्छ, हो कि होइन? एउटा इक्जाम्पल गराउन आँटेको थिएँ, तर आज मैले गराउन सकिनँ र म पछि यही कुरामा अलिक एउटा गराउनेछु। त्यसै कारण तपाईँले स्वर्ग र पृथ्वी बिचको दूरी जब धेरै जस्तो लाग्छ नि, तर परमेश्वर तपाईँ त मन फर्काउनुहोस्, तपाईँको डिस्टेन्स यति लाग्छ, धेरै हुँदैन। अर्को छ, अनि परमेश्वरले मलाकी 3:7 पनि भन्नुभएको छ कि म कहाँ आऊ म तिमी कहाँ आउनेछु, म कहाँ आऊ म तिमीलाई। मलाकी 3:7 भन्छ तपाईँको हार्ट चाहिँ, हृदय चाहिँ परमेश्वरसँग हुनु भनेको चाहिँ म तिमी के अरे म कहाँ आऊ म तिमीसँग हुनेछु। आमेन। यो चित्रमा हेरौँ, माउन्ट कार्मेलमा त्यो घटना भएको थियो। भयानक आगो हुर्र बलेर पुरै भएकोले साँचो परमेश्वरको प्रदर्शन त्यहाँ देखिएको थियो। यो एउटा भविष्यात्मक तस्बिर हो। पुरानो अल्टर, अहिलेको वेदी जुन एलियाले राख्दै थिए, यसको मतलब क्रुस हो। क्रुसमा के गर्नुभयो? हामी भत्किएका, हामी दुखित भएका, हामी पापी, हामी घुर्यानका मान्छे, हामी गिरिसकेको व्यक्ति, हामी पापीलाई के गर्नुभयो? अब त्यो अल्टरबाट उहाँले क्रुसमा लानुभयो। त्यसपछि जब आगो आए, पवित्र आत्मा, यसको आगो आउनु भनेको पवित्र आत्मा। अनि जब त्यसपछि एउटा पानी आएको छ, पानी पनि आएको छ, अनि पानी आउनु भनेको चाहिँ तपाईँको जीवनमा रिभाइभल, तपाईँको जीवनमा ख्रिस्ट आउनु, धोई पखालेर शुद्ध बनाउनु। 2 कोरिन्थी 5:17।
यदि हामीले चाहिँ के गर्नु छ भने परमेश्वरमा नयाँ हुन्छ भने नि हामीलाई परमेश्वर अलग किसिमले हेर्न थाल्छ। परमेश्वरको हेराइ, परमेश्वरको बुझाइ नयाँ किसिम हुन्छ, नयाँ नयाँ हुँदै जान्छ, हो कि होइन? एउटै ठुटालाई हेरिरह्यो भने बुढो लाग्छ, एउटै कुरालाई हेऱ्यो भने बुढो लाग्छ। तर परमेश्वरमा के हुन्छ, नयाँ न्युनेस आउँदै जान्छ, नयाँ आउँदै जान्छ। चौथो नम्बरमा गड्स डिमान्ड एक्सक्लुजिभ वर्सिप। परमेश्वरले समर्पित आराधना मन पराउनुहुन्छ, एकदम समर्पण भएको। यहाँ भन्नुहुन्छ एलियाले मानिसलाई अघि आएर भने तिमीहरू कहिलेसम्म दोधारमा बस्छौ? यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने उनलाई पछ्याऊ, यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसले के पनि भनेन। यानि कि एलियाले च्यालेन्ज गरेको छ, एक्सपोज गरेको छ त्यो डिभाइडेड हार्टलाई। दुईटा हार्ट किन, तिम्रो दुईटा मुटु किन? यता बाल पनि ठिक्क, यता परमेश्वर पनि, यता चर्च पनि आउँछौ अनि यता तिमी सांसारिक गीत पनि गाउँछौ, यता चर्च पनि आउने ती सोकल क्रिस्चियन पनि हुन्छौ अनि यहाँ आएर संसारका गीतमा नाच्छौ पनि। Why divided heart? किन डिभाइड हार्ट गर्छौ तिमीहरू? त्यो एलियाले यो कुरा च्यालेन्ज गर्दैछ, he expose the divided heart. एलियाले चुनौती दिएका छन् ती विभाजित हृदयलाई। How long you will waver between two opinion? तपाईँले कहिलेसम्म ती विचारलाई बीचमा डगमगाउनुहुन्छ? पहिलो राजा 18:21 भन्दछ कि if the Lord is God, follow him. If the Baal is the Lord, follow him. यही कुरा। त्यो भएकोले गर्दाखेरि चाहिँ दुईटा हृदय नहोस्, यता पनि ठिक्क उता पनि ठिक्क। यो होसियार हुनुपर्छ। एलियाको जीवनबाट हामीले हेरेको घटनालाई कतिपय हामी विश्वासीले के गर्छौँ, आयो चर्चमा जय मसीह नमस्कार सबै कुरा हुन्छ, हजुर हलेलुया हुन्छ, तर उता गइसकेपछि अर्कै हुन्छ जीवन। त्यो दोधारी जीवन नगर्नुहोस्, एउटै गर्नुहोस्। या त बाल मूर्ति पूजा गर्नुहोस् या त सत्य परमेश्वर चिन्नुहोस्, डिभाइड नगर्नुहोस्। तर म चाहिँ भन्छु सत्य परमेश्वरलाई चिन्नुहोस्। सत्य परमेश्वर चिनिसकेपछि पछि नहट्नुहोस्। त्यो गीत पनि गाएकै छ, डान्स पनि त्यसै गरेको छ, त्यो नगर्नुहोस्। के अरे हिन्दीको गीतको धुन पनि त्यही लगाएको छ। मैले अस्ति भने त दिने न हिन्दी गीतहरू यो धुनहरूले केही पनि गर्दैन। हामीलाई उद्धार गर्ने येशू नै हो, मुक्ति दिने येशू नै हो, बिरामी पर्दा निको पार्ने पनि येशू नै हो, सबै कुरा येशू नै हो। समय छैन मसँग। आमेन। 5 नम्बरमा revival brings by the restoration of the broken altar. यानि कि भत्किएको वेदी पुनर्स्थापित गरेर पुनर्स्थापन सुरु हुन्छ, रिभाइभल सुरु हुन्छ। If it was a meeting between the God and the people, the symbol of worship हुन्छ। आज जति पनि हामीले वर्सिप गर्यौँ, बिट्विन गड एन्ड म्यान, दुई किसिमको सङ्गति हुन्छ, एउटा ठाडो सङ्गति, एउटा तेर्सो सङ्गति। वान is vertical सङ्गति, वान is horizontal सङ्गति। बुझ्नुभयो? ठाडो सङ्गति, ठाडो भनेको चाहिँ परमेश्वर, परमेश्वर मानिस, परमेश्वर मानिस, परमेश्वर मानिस। होराइजेन्टल भनेको चाहिँ के हो त? तेर्सो भनेको बिट्विन the gods people. हामी आपसमा बाँच्नु हुँदैन, हामी आपसमा झगडा गर्नु हुँदैन, हामी आपसमा मनमुटाव गर्नु हुँदैन। त्यो प्रभुले कहिले पनि सिकाउनु भएन। त्यसै कारण ठाडो सङ्गति प्रभुसँगको सङ्गति, त्यसपछि आएर तेर्सो सङ्गति बिट्विन the gods people, हामी सबै मिलेर आराधना गर्ने। भोलि मरिरहनु के छ र? कस्तो कस्तो मान्छे क्यान्सर लडेको छ, कस्तो कस्तो मान्छे हार्ट एट्याक भएर मरेको छ, झगडा गरेर के फाइदा? त्योभन्दा परमेश्वरलाई आराधना गर्ने, उहाँमा सबै कुराहरू दिने। त्यसै कारण त्यो अल्टर जब ब्रोकन हुन्छ त्यसको मतलब हो वर्सिप नेग्लेक्ट भएको। त्यो अल्टर के भएको थियो? वेदी टुक्रिएको थियो, झरेको थियो, सबै गरेको थियो। मतलब सबै वर्सिप भताभुङ्ग भएको थियो, प्रार्थना साइलेन्ट थियो, करार कभनेन्ट पनि सबै बिर्सिएका थिए, अनि पापले राज्य गरेको थिए। त्यसै कारण एलियाले त्यो भत्किएको वेदी हुँदा हुँदै प्रभु तपाईँ सत्य हो भने आगो झारिदिनुहोस् भनेन। उसले पहिला काम गरे अल्टरलाई मिलाउने काम गरे। तपाईँले बाइबल हेर्नुहोस्, अल्टरलाई मिलाए। तपाईँको प्रार्थना तपाईँको निजी जीवनमा त्यस्तो मिलेको छैन भने मिलाउनुहोस्। कतिपय हेर्छु म टिकटकतिर पनि मान्छे यहाँ एकदम राम्रो हुन्छ, गइसकेपछि सबै आफ्नो संसारिक गीतमा हुन्छ, त्यसको मतलब वेदी मिलेको छैन। जति प्रार्थना गरे पनि फाइदा हुने छैन। भोलि क्वेसनिङ हुन्छ। भोलिको दिनलाई याद गर्नुहोस्, तपाईँको छोराछोरीको याद गर्नुहोस्। तपाईँको छोराछोरी चाहिँ रक्सी नखाने, दुरा पढेको, इन्टेलिजेन्ट हुने भन्ने, आफू चाहिँ पुरै खाएर हिँड्ने। Be an example. आफू पनि जस्तो हुन्छ छोरा पनि त्यस्तै हुने है, हो कि होइन?
कि नेता जस्तो हो। म पनि टिचर ब्याकग्राउन्डबाट आएको। एक दिन मैले खाएको यसो हलिँदै गरेर देखेछ, अनि भोलिपल्ट आज स्टुडेन्टले, सर तपाईँ त नखानु भन्नु त, यो त तपाईँले हिजो यसो दिँदै गरेर जस्तो जौलाखेलको नानी गरी त्यस्तो गर्दै दिएछ भने मलाई रिस उठ्यो। चुप, म जे भन्छु त्यो गर्ने, म जे गर्छु त्यो गर्ने होइन। त्यो भयो संसारका कुरा। तर बाइबलले के सिकाउँदो रहेछ भन्दा हामी जे बोल्छौँ त्यही गर्नुपर्दो रहेछ। Be an example. हालेलुया। संसारको मान्छे त्यो स्टुडेन्टलाई मैले चुप लगाइदिएँ, सजिलो छ। म जे भन्छु त्यो गर्ने, म जे गर्छु नि त्यो नगर्ने है। विचार गर्ने। अब कस्तो स्टुडेन्ट भयो थाहा छैन, यस्तो टिचरले पढाएको त हो। एनिवे, अनि उसले के गरे? वेदी मर्मत गरे अनि पुनर्स्थापना गरिसकेपछि अनि त्यसपछि आगो सुरु भएको छ। नेक्स्ट, लास्ट, अन्तिममा God's answer the prayer of faith. परमेश्वरले विश्वासको प्रार्थनालाई जवाब दिनुहुन्छ। विश्वासको प्रार्थना भनेको विश्वास के हुनुपर्छ? To be rooted in the God's word. विश्वास भन्ने कुरा चाहिँ भावनामा होइन, not in the emotion, but the faith is rooted in the God's word. अनि मात्र परमेश्वरले जवाब दिनुहुन्छ। तपाईँको विश्वास चाहिँ हालेलुया प्रभु यो गर्दा पनि भएन मलाई किन, is a emotion. The faith चाहिँ रुटेड हुनु पर्यो गड्स वर्डमा। तपाईँको वचनले भन्दछ, तपाईँको वचनले यसो भन्दछ, त्यसलाई प्रोक्लेम म गर्छु। अनि वचन अनुसार लिने जरा गाडिएर चाहिँ प्रार्थना गर्यो भने चाहिँ हाम्रो प्रार्थना सुनाइ हुन्छ। त्यही कुरो एलियाले गरेका थिए। आमेन। किनभने मर्कुस 11:24 भन्छ, तिमीहरू जे वस्तुको निम्ति प्रार्थना गर्छौ त्यो चिजहरू पाइसकेको छ भने विश्वास राख्छौ भने त्यो हुनेछ। God's answer the prayer of faith. त्यसै कारण एलियाको यस जीवनबाट के देखिन्छ भने बिलिभ्स बिफोर it seize. एलियाले के गरे? बिलिभ्स बिफोर it seize. देखिनुभन्दा अगाडि विश्वास गरेका थिए उसले। त्यो चाहिँ इसाई जीवन हो। प्रिजर्भ अन्टिल it manifested. प्रकट नभइसकेमा दृढ रहनुहोस्, प्रकट नभए दृढ रहनुहोस्। त्यही भएर भन्छु त, 7 बेटी हामी उठाउँ मण्डलीमा, हामी मात्र उपस्थित 50 जना होला, तर ठोक्का गरेर भन्छु 500 जना आउँछ। आमेन। क्रिसमसको दिन 500 जना त्यो हलमा आउँछ। त्यति लिएर हिँडेको छु म। तब विश्वास दह्रो भएर हिँड्छौँ। Preserve until manifest, believe before it sees. 500 जनामा हामी लगभग 200 जना आउला, हामी 150 जना उपस्थित हुन्छौँ, अरू बाँकी अविश्वासी होला, उनीहरूको बिचमा हामी सुसमाचार सुनाउनेछौँ। यो लिएर हामी हिँड्नेछौँ। Agree with the words of God. परमेश्वरको वचनलाई सहमति जनाएर गयो भने चाहिँ त्यसपछि मात्रै आगो बल्दछ, आगो आउँदछ अनि रिभाइभल हुन थाल्छ। आमेन, आमेन। बुझ्नुभयो तपाईँले? बुझ्नु भएन भने लाइभ सधैँ तपाईँले हेर्न सक्नुहुन्छ। यति मात्रै हो। एलिया is a साधारण person, ordinary person. He prayed earnestly. तपाईँको जीवनमा अर्नेस्टली प्रार्थना गर्नुहोस्, आफ्नो वेदी बसाउनुहोस्, दुईटा वेदी नगर्नुहोस्, टुक्रेको यता यता, यसको त 12वटा थियो यसरी, टिकटकमा एउटा, फेसबुकमा एउटा, इन्स्टाग्राममा एउटा, यसरी नगर्नुहोस्, एउटै ठाउँमा राख्नुहोस्। प्रभु आजदेखि सबै सांसारिक कुरा छोडेर एउटै वेदीमा बसाएको छु, त्यो कुरा तपाईँमा, प्रभु तपाईँमा, जे गर्नुहुन्छ तपाईँमा। फल दिनुहुन्न, फल नलागोस्, धन्यवाद। फल फलेर मलाई दिनुहुन्छ आशिष, धन्यवाद। तपाईँले जे गर्नुहुन्छ तपाईँलाई धन्यवाद। तपाईँले सृष्टिकर्ता मैले जाने, तपाईँले पालनहार हुन्छ मैले जाने, तपाईँले चङ्गाइ दिने परमेश्वर मैले जाने, म तपाईँलाई समर्पण गर्छु। बस। म बालदोष जस्तो त्यो 400 450 जना मलाई बटुल्नु चाहँदैन, मलाई देखिनु छैन, देखाउनु छैन, मलाई खालि प्रभु तपाईँको प्रकटीकरण चाहिन्छ। बस, यो manifest in my life, manifest in my life, manifest in my life. आमेन। यो मण्डलीमा पनि यो मेनिफेस्ट हुनुपर्छ। हामी देखाएर यो गरेर वा होइन, परमेश्वरको मेनिफेस्टेसन हुन जरुरी छ, अनि मात्र रिभाइभल आउँछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभु भोजमा हामी सामेल हुनेछौँ।